भनेकाहरू नभेटिएका मात्रै हो, हराएकोहरूले नदेखे जस्तो मात्रै गरेका।
को पुच्छर रेती जस्तो हुँदैन, कान्छी जेठी जस्तो। लिम्बूहरूले पालममा भन्छ, जेठी बुढी जस्तो राम्रो कान्छी बुढी हुँदैन है बाजे।
Most awaited Nepali movie Mansara release भइसकेको छ र म आज first day first show movie हेरेर आइसकेको छु। कबड्डी कबड्डी फिल्म प्रोडक्सन र जारीको डाइरेक्टरले बनाएको भएर होला यो मुभीबाट यति धेरै एक्सपेक्टेसन छ र यो मुभी के कस्तो छ, आउनुहोस् कुरा गरौँ। भिडियो सुरु हुनुभन्दा अगाडि मेरो युट्युब च्यानल विनिता छेत्रीलाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। यहाँ मेन स्टारकास्टमा हुनुहुन्छ दयाङ राई, मेरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायत अन्य कलाकारहरू र यसको राइटर डाइरेक्टर हुनुहुन्छ उपेन्द्र सुब्बा। मुभी लगभग 2 घन्टा 20 मिनट जतिको छ। मुभी सुस्तरी सुस्तरी अगाडि बढ्दै इन्ट्रेस्टिङ हुँदै हुँदै जान्छ। मुभीको जेन्ड्रा रहेको छ सोसल ड्रामा। यो मुभीले इन्टरटेनमेन्ट साथसाथै एउटा सोसल म्यासेज पनि दिन खोजिरहेको छ। यो मुभी इङ्गेजिङ छ। मुभीमा एक्टरहरूले एक्टिङ एकदम नेचुरल तरिकाले गर्नुभएको छ र मुभीको स्टोरीको कुरा गर्ने हो भने यो मुभीले एकदम राम्रो सोसल म्यासेज दिइरहेको छ। यहाँ महिलालाई श्रीमान बिना र एउटा पुरुषलाई पुरुषको बच्चा भएन भने त्यो पुरुषमाथि कतिको फ्यामिली प्रेसर हुन्छ, कस्तो हुन्छ त्यो सब र कति के के फेस गर्नुपर्छ एउटा महिलालाई, एउटा पुरुषलाई, त्यो देखाउन खोजिएको छ। अब यहाँ स्क्रिन प्लेको कुरा गर्ने हो भने यहाँ दयाङ राईले त्यति धेरै देखाइएको त थिएन, तर जब जब दयाङ राईको एन्ट्री भएको थियो त्यहाँ उहाँले आफ्नो डायलग एकदम खतरा तरिकाले, उहाँको एकदम खतरा खतरा डायलग थियो र उहाँले त्यस्तै गरी प्रस्तुत गर्नुभएको थियो। यहाँ सबै एक्टरले एकदम नेचुरल एक्टिङ गर्नुभयो। प्रवीण खतिवडाले एकदम नेचुरल्ली प्ले गर्नुभयो आफ्नो रोल। यहाँ मेरुना मगरलाई यो रोल एकदम सुहाएको छ र मेनुका प्रधानले पनि उत्तिकै राम्ररी प्रस्तुत गर्नुभयो आफ्नो रोललाई। अरू अरू नेपाली मुभीको इन्डिङ कस्तो अलि नमिले नमिले जस्तो हुन्थ्यो, तर यो मुभीको इन्डिङ एकदम राम्रो छ। यो इन्डिङले सबलाई इमोसनल गराउँछ, एउटा सोसल म्यासेज दिन्छ र एकदम ह्याप्पी इन्डिङ छ। पब्लिकसँग कनेक्ट भइरहेको थियो, मुभी इङ्गेजिङ छ र मुभीको सिनेमाटोग्राफी पनि राम्रो देखाइएको छ, कलर ग्रेडिङ पनि राम्रो देखाइएको छ, यहाँ ब्याकग्राउन्ड म्युजिक पनि राम्रो देखाइएको छ, यहाँ एक्टरहरूको लुक्स पनि राम्रो देखाइएको छ। र यो दयाङ राईको मुभी भन्नुभन्दा नि यो प्रवीण खतिवडाको मुभी भन्दा ठिक होला। र म्यासेज पनि दिइरहेको छ मुभीले, बिचबिचमा हँसाएको पनि छ। सो ओभरअल मुभीको कुरा गर्ने हो भन्दा राम्रो छ। मुभी वर्थ it छ, पैसा वसुल छ मुभी पक्कै पनि हो। अब नेपाली मुभी हो, हामीले बलिउडसित कम्पेयर गर्न नि भएन र बलिउड जति एक्सपेक्टेसन राख्न पनि भएन नेपाली मुभीको। अब उपेन्द्र सुब्बाले एकदमै निष्कपट भएर एकदम प्योर माया, खुवा जस्तै माया दर्शाउनु भएको छ र हामी नेपाली अडियन्सले पनि एकदमै निष्कपट भएर नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरौँ। होप यो मुभीले राम्रै बक्स अफिस कलेक्सन गर्छ होला। को कोले हेर्नुभयो त मुभी, कस्तो लाग्यो र मेरो रिभ्यू कस्तो लाग्यो? यदि मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye.